मेड इन नेपाल गाडी मुस्ताङ। सो यो पनि आइसकेको छ। पछाडि लाइक गर्नु उहाँलाई बाल्यन दाइले लाइक।
Okay, so hello guys, welcome back to my channel it's boy Nabin Bhattarai. आज चाहिँ मैले एक महिनापछि कमब्याक हान्दैछु होइन, अनि एउटा स्पेसल मान्छेसित भेट्न चाहिँ जाँदैछु। सो भिडियो एन्ड थम्बनेलबाट चिनिसक्नु भएको छ होला। सो अब धेरै ढिलो नगरौँ, सब्सक्राइब गर्नु, let's go.
हाम्रो नवीन है त।
ल दाइले मजाले चिन्नु है। ल यता पनि चिनिदिनु होला। मेरो आधा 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 आधा
म चाहिँ फुड कन्टेन्ट क्रिएटर।
औ फुडी फुडी तर मोटाउँदो रहेछ है फुड खाएर।
आधा भ्युवर्सले त मजाले चिन्नुहुन्छ।
हामी त खाने बित्तिकै मोटाइन्छ।
म चाहिँ यहाँ बुटोलको पुरा फुड भ्लग गर्छु,
होइन यस्तो के
के खानु नाम?
प्रमोसन गर्छु।
के नाम?
फुडियन छ, फुडियन एनपी र हामी फिरन्ते भन्ने।
तिम्रो नाम के हो नाम? च्यानल नाम के?
मेरो त नवीन ब्लग।
नवीन भ्लग्स।
मेरो हेर्नेले हजुरको हेर्छन्, हजुरको हेर्नेले मेरो हेर्छन् कि आधी आधीले। हाम्रो बराबर हुन्छ है।
मलाई यस्तो नबनाउनु भइरहेको छ नि त।
यहाँ लाइट हालिदिनु
किन बोल्दैन त नि पुरा?
यस्तो छ है। गाइज ल यिनले मेरो नयाँ बाइकै कसैलाई थाहा छैन होला यी नयाँ बाइक यस्तो गराइदिएन यिनले। ओए बत्ती बाल नि यहाँ, यहाँ के यो पुरै बाल नि यो त्यो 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 यो भयो नि तिरोगा। त्यहाँ हेर ल, हेर हेर उता हेर उता, लाइट अफ गर है अहिले। निकाले खाने ट्याक्क उता लगेर राखे।
सो गाइज चाहिँ हाम्रो चाहिँ यो कल्पना एयरबस चाहिँ हल्का मोडिफाई हुँदै थियो।
लाइट फिटाउने
मैले चाहिँ खासै बोलेर चाहिँ भिडियो बनाएँ नि, किनकि त्यस्तो गर्मीमा आवाज पनि आउँदैन कि मेरोमा खासै, किन होला होइन।
बाटोभन्दा ठुलो बस छ।
सो मजाले इन्जोय गर्नु होला है त गाइजहरू। यस्तो चाहिँ बसको लुक त ओहो मारेको छ।
सो नमस्कार साथीहरू, यदि तपाईँहरूलाई पनि स्याङ्जादेखि काठमाडौँ एकदम सेफ जानु मन छ भने होइन, यी हाम्रो जेबी भ्लग्स दाईको गाडी देख्न सक्नुहुन्छ। यो चाहिँ स्याङ्जाबाट चाहिँ काठमाडौँको लागि छुट्छ है।
सो गाइज म चाहिँ कहाँ छु हजुरहरूले देख्न सक्नुहुन्छ है, ट्याक्क कल्पना एयरबसको बसभित्र। धेरै पछि देख्नु होला, आउनु यता, पहिला यता स्लिपर देखाऊँ। सो यो बसको चाहिँ सबभन्दा ढिलो रिभ्यू चाहिँ मैले गरेको, तर फेरि यस्तो एक्सपिरियन्ससितको रिभ्यू हो नि त। फेरि ट्याक्क यहाँ देख्न सक्नुहुन्छ स्लिपर रहेको छ बवाल खालको, खतरा ठाउँ छ यार, ठाउँ त होइन देखा होइन। त्यसपछि रहेको छ यहाँ सिट चाहिँ टन्नै रहेछन्। सो यहाँ देख्न सक्नुहुन्छ कल्पना एयरबस। अनि यता माथि पनि स्लिपर छ, तर जाडो हुन्छ होला होइन गाडीमा हिँड्दा त, त्यही भएर ब्ल्याङ्केटहरू सब बवाल तरिकाको। अनि अगाडि जाऊँ, सिटहरू सबै पनि दामी नै रहेछ है। कताबाट पनि ए यस्तो गर्ने नि पछाडि जान्छ, घोडाहरू छैन, बवाल छ। मेरो छैन कि अब हजुरहरूको के हुन्छ, मलाई खासै थाहा छैन यता उता बारेमा। सो यहाँ स्टिकरहरू रहेछ। केबिन चाहिँ यस्तो बवाल देखियो होइन, केबिन भ्यू चाहिँ अहिले दाइसित नि कुरा गरौँला, बवाल देखियो होला। गरेर के पछि बस टर्न गर न टर्न।
यो चाहिँ बोल्दैन है, म यतिकै राखिदिएको किनकि त्यो रङ उक्किएको देखियो कि त्यसले गर्दा यो उक्काउँदा रङ
यो उक्काउँदा गम धेरै कडा भएर होला नि,
गमै लगाएर जोडिएको सबै लाइटहरू त्यही भएर बोल्थ्यो, तर यो भन्दा यति ठिक थियो, एक्स्ट्रा अलि बढी भयो कि।
पहिला त बोल्थेन र। यस्तो छ ऊ त्यहाँ पिङ्क कलरको बोल्छ दामी। ट्याक्क काम भइरह, धेरै पछि खिच। कस्तो आवाज आयो यार।
कलर कस्तो ड्यामेज भइसक्यो रहेछ यार।
बनाइदिनु त्यस्तै लगाउने होला।
बनाऊ। यसले गर्दा तिमी सेललाई पुत्काउँछ।
ए।
घरकै भेट बनाउनु
खतरनाक आवाज आउँदो रहेछ यार।
छोड्नु छोड्नु, म त्यस्तो बनाउँछु।
भिडियो गर्दै बसेछु।
यता हेर्नु के यस्तो।
हाम्रो इन्जिनको एकदम मेकानिक टप।
टप नजवाला।
टप विजय दाई।
यहाँ हेरेर कहाँ बिग्रियो भनिदिनुहुन्छ हो क्या?
यो सेलेब उस भयो भनेको कोही चाटेको उसै सिस्टम।
के गर्नु भयो रहेछ यार?
ए।
त्यो मजाले भइरहेको थियो यार, के गर्दै थियो? रिले हुन्न त न, रिले हेर्दा उयो खै रिले के रिले त्यस्तो त भएको थिएन।
स्टार्ट भयो, स्टार्ट। सिटी छैन भने यसमा।
टर्बो खै कहाँ टर्बो?
यस्तो सुरुरु आएको होला होइन?
उनले सर्ट यार।
आवाज
अहिले उस गरेर खिच्न होला। टर्बो साउन्ड
टर्बो फेरि आफै अटो फेरि हामीलाई हालेको होइन।
अटोमेटिक भएको।
यहाँ है बन्द।
यहाँ चाहिँ अब ट्याक्कै यो खोल्न लाउनु भयो।
होइन कि बनाउनु पर्छ।
धन्न यहाँ चाहिँ धेरै झुल्लाउनु आएर हुन्छ होइन?
हाम्रो छैन।
अहिले त पुरा एकदम टाइट भइरहेको, तर लाइटको चाहिँ मलाई चित्तै बुझेको छैन अझै नि।
कुन?
लाइटहरू अनि हर्नहरू के हाम्रो
ए हराउनु मलाई पनि चित्त बुझेको छैन।
बाटो कस्तो छ होइन, केही नदेखिन त हर्न नभए चाहिँ
ब्याग अन्त ब्याग
उसो हुनेछ अनि हर्न निकालिदिन्छु भन्छन्। त्यो खुल्दैछ।
यसलाई त उता भित्र हालिदिनु त्यहाँ त्यही मुनि
गियर सिस्टम
डिस्टर्ब हान्नु।
खुट्टा के गराउनु भयो हजुरले?
त्यो अर्थिङ दिनु नि त्यसलाई, त्यो बच्चाको अर्थिङ कि
यहाँबाट पिओबीबाट खिच्छु कि इन्जिन यस्तो हुँदो रहेछ, म त बल्लै देखेँ।
अनि के यसो हेर्न पनि हेरिहाल्थ्यो नि।
हेर्दैछु।
के
ल
डाइरेक्ट हानिदिउँ।
बच्चामा बच्चामा लगै
हेलमेट निकाल्नुपर्छ, हेलमेट निकाल्नु भने त्यो बत्ती तल
कडा सडा बनाउने गरेको म यसमा काम गर्दा
सर्ट हुन्छ मार्नु, अनि फेरि सेकुवा बन्ला हात।
हान्नु त एउटा अर्थिङ अर्थिङ अलिक हाल्दैन
के गर्ने वाला हुन्छ?
त्यो बच्चाको अर्थिङ के
बच्चा अर्थिङ कहाँ हुन्छ त?
किन हुन्न? त्यसमा हुन्छ नि अर्को नै, त्यो वाला हुन्न, त्यो वाला काम गरेन त्यसले।
छ त त्यसमा। त्यो कुनमा दिने त?
त्यो गाडीमा
कुनमा दिने खोलेर?
त्यो कि मेनमा हुन्छ है त्यो बच्चामा कि हामीले काटेर सोल्डिङ गरेर जोड्छौँ है, त्यही होला। तल बस्छ ब्याट्री अफ गर, पर्दैन कि त्यो जानु, त्यो तल मिल्छ, तल जा, मैले भनिदिन्छु, जा जा तल तल जान।
खोल्नु पऱ्यो, फेरि खोल्नु पऱ्यो नि त। के जाने त्यसले भयो नि
अँ
पुरो खोल्नु पऱ्यो नि त यो।
बच्चाको तार खोले हुन्छ के, जा मैले ब्याट्री अफ गर्दैछु, जा छिटो छिटो छिटो।
सो गाइज देख्न सक्नुहुन्छ हाम्रो चाहिँ गाडी बन्दैछ, दाइहरूले मजाले बनाउनु आयो। हाम्रो यहाँ कन्स्ट्रक्सन चलेको चलेको छ।
बच्चामा प्रब्लम थियो अरे।
बच्चा सुधार भइसकेको छ। हजुरले 17 लिनु आएको कि त्यही पुरानै हो?
यो 17 हो,
17 लिनु आएको फेरि?
ल्याइदिनु भयो।
ए तर 14 हो कि 15 थियो होइन?
के भन्नु?
भिडियो सिडियो खिच्नुलाई 17 नै, अरू पुरानो भएको डकुमेन्टहरू त्यसैमा। बच्चा सुध्रिसकेपछि अब स्टार्ट हुन्छ।
के टाटाको जस्तो बनाउने?
नयाँ गर्दा नि कहाँ टाटा बनाउने हो यार।
टाटा कस्तो हुन्छ र?
बटन स्टार्ट आएको।
ए कारको चाहिँ राख्दै एउटा चाहिँ उस भएको छ।
त्यही घुमिरहेको थियो स्टार्ट गर्दा बल्ल भयो। त्यसले गर्दा नि हो कि
यस्तै आउँछ कि त्यही दुःख दिन्छ कि सबको फेरि त होइन।
अब सबैको कमन प्रब्लम अरे यो चाहिँ
भनेको यो ठुलो प्रब्लम होइन।
कमन अब सबैको अरे यो। भयो के अरे नाम कसको लागि कोका कोला भए ल्याऊ।
क्रोसकोला।
करसकोलाई नखाने।
स्वादले कन्फ्युज सेम फेरि टेस्ट
कस्तो ड्रिङ्कै उसै हो,
कोका कोला ट्राई गर नदेऊ। हिजोको तातिया होला।
कस्तो हुन्छ हौ यो?
मकटेल ए क्रस आइछ।
म झुक्किएको कि हिजो राति हेर्दिएन कति होटलमा
कि ओरिजिनल ब्रान्ड हो कि यो उसको कपी हो?
कपी ओरिजिनल त कोका कोला हो नि।
त्यही त।
अनि
कहाँ
खै कस्तो खोलेर त टेस्ट गरेर त
झुक म त थाहै पाएन कि त्यो सेम थियो हल्का
कस्तो छ
खै म त खासै कोकहरू यस्तो सफ्ट ड्रिङ्कहरू खाँदै खाँदिनँ, त्यो मैले टेस्ट चाहिँ अलिक गाह्रो भयो।
अनि यो फुडीमा के भयो
गाइज? फुडिजहरूको भिडियो
यो बुढी नबनाउनु के म झर्ला अहिले।
यो त्यही
भिडियो बनाएको होइन कि यहाँ हेरेको भिडियो।
यो यही मैना बगरको यहाँ चिन्नुभयो होला नि। हुन त हजुर खासै यता बुढी लाउनु भएन होइन।
कति खाने उस
11,000 छ
सही हेरौँ भिडियो।
धार धार चाहिँ अपग्रेड हुँदैछ कि
स्टार्ट
यो आइडीमा।
स्टार्टिङ फेज हो।
कहिले पनि यस्तोवाला कुरो ठिक हुन्न।
अँ
ल यो
यता स्टार्ट हान
ओए एम्बुलेन्स सर्भिसिङमा आउँदो रहेछ।
आउँछ नि त।
खिच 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 खिच।
एम्बुलेन्स नि बिग्रिन्छ नि।
बिरामी बोक्दा बोक्दा आफै बिरामी भएर यहीँ आफै आए।
अहिले टाइट गरेको छु कि स्टार्ट हाल्नु पहिला
ल स्टार्ट।
किन बोल्ट न्युट्रल गर्नु त गाडी
दुइटा टाइट गरेको छु पहिला। अँ
अब ट्याक्क स्टार्ट हुन्छ है।
यसले केमा जोडेछ त्यसले?
रिले सेले बच्चामा हान्नु त
डाइरेक्ट हान त। किन घुर्घुरा त्यहाँ? सेलेक्ट त ठिक छ त।
बन्द गर त बढाउ बढाउ क्या।
ठिक छ सेलेक्ट
कलर के गर्नु
टाइट हान्नु पऱ्यो नि
के को बोल्ट माथिको यस्तो आवाज आयो? सेलेक्ट त ठिक छ त रे।
तार फेरिदिनु रे
खै डाइरेक्ट हाल्नु पहिला राम्रो हुनु पऱ्यो नि। स्टार्ट डाइरेक्ट हान त।
रोको न टाइट हान्नु त। टेढो छ कि टेढो छ कि हल्का टेढो छ।
त्यो अहिले गरमलाई छोडिदे, त्यो गरमलाई रोक्तो। हँ के पऱ्यो कुनै कुनै गेम चलाउनु बच्चामा हान, बच्चामा है।
पिलासलाई
बच्चामा
ल्याउ त पिलास तलबाट
खसो भिलेज खसो
भित्रै हो बेलुन छ नि ट्याप ल फेरि
बाहिर नबना हुन्छ गाडी, बाहिर नबना।
हानम हानम
हान त, हान त।
बन्द हान्नु
स्टार्ट भयो।
बन्द न हान्नु त त्यहाँबाट अब
टायर ल्याएको छ अलिकति।
रिलेमा एउटा अर्थिङ देऊ न राम्रोसँग।
बन्द गर्नु, बन्द गर्नु, बन्द गर्नु। यो गाडीको वायरिङ यस्तै हुन्छ कि जहिले यस्तै हुन्छ कि।
त्यहाँ
प्रब्लम
अर्को है, अर्को हान्नु
खोलेर
त्यहाँ रहेछ है गाइजहरू, यहाँ रहन्छ।
होला है।
त्यत्रो बेर खोलेर बनाएको कामै लागेन।
त फिल्म फाइनल काम भयो
तलबाट हाल्नु पऱ्यो नि बोल्ट बाट।
त। टाइट टाइट गरेर सब
फर्स्ट BS3 हो 4को चाबीबाट स्टार्ट।
neutral गर्नु।
यस्तै गाडी हेर्नुहोस् विद्यालय कति इन्जिन खोलेको
ढङ्गै छैन उसको भन्नु होला। चारचोटि खोलेको यार, 7 लाख रुपियाँ खर्च गरेको तपाईँले।
एउटा सभा थियो नि चस्मा लगाएको कि यहाँ तिमीको 7 इन्जिन खोलेको।
ल ल ल, तुरन्त अब तपाईँ निस्किनु, म पनि निकाल्छु। ल अरू केही भयो नि
समस्या भए फोन गरेर सोध्छु।
ल ठिक्क भयो।
समस्या केही आउन्न अब। मलाई 1200 रुपियाँ ल्याउनु अब तपाईँले।
लाइटिङ त मारेको छ हौ। यिनीसित जानु क्या, ए ल
मणिग्राम कि कता? पथरडाँडा,
त्यही होइन न,
पथरडाँडा।
त्यहाँ जानु, त्यहाँबाट यसो गरौँ न, फेरि फर्किनु। यो त यो खोइ हान्छ कि यस्तो आउँछ यो यार। सिटी यता यो टर्बो चार्जर
सब लाइट छैन खतरा नि।
भन्छु क्या। सो गाइस गाडी स्टार्ट भयो है। गोप्रीमा आउँछ गोप्री।
उसले मोबाइल लैजान्छ।
ए
फेरि 17 खिच्न थालेपछि 14को क्वालिटी एकदम खतम आउँदो रहेछ कि।
त्यस्तै लाउँछ। दामी है टर्बो चार्जर चाहिँ।
ठिक छ, उकालो तान्छ एसी लाएर पाल्पाको तानेन भने हजुरलाई तान्छ न फोन गर्छ।
पास
खै एसी लाउँछ
त्यहाँ अहिले त यहाँ त सिधा मात्रै के गर्ने हो।
किनभने गाडी कतिको आइडलमा बस्छ।
त्यही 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 बिट हो। 58
टेस्टिङ हुँदै थियो गाइजहरू यहाँ। दाइको हिरो कति हो अरे खै? 13
12 हिरो 12 फुलमा लगाइदिनु, फुल फ्यान चलाइदिनु।
ब्लक चार्ज छैन कि त यसको?
छ त।
कम छैन।
त्यही हेरेको छु कि कतिमा आइडलमा
क्वालिटी दामी है। खतरा वाइड आउँछ होइन? टच थोरै
यो त वाइडमै छैन, अझै वाइड छ आउने।
पाँचमा त हुनुपर्ने नि।
सो गाइस
अब हिँडिन्छ यहाँबाट।
सब युट्युबरहरू
कुन्नी
हजुर।
सानोतिनो
मिस्त्री हिँडिसक्यो।
अरूले भन्दा हामीलाई ठुलो जस्तो लाग्छ, तर हामी सानोतिनो छौँ होइन।
म त भाइको नम्बर दिन्छु, तपाईँको नम्बर दिन्छु, कुरा गर्नु है।
तर मान्छे भेटिन्छ नि हेर्दा होइन।
सबभन्दा ठुलो युट्युबर यहाँ छन्। खतरा कति छ नि।
खै बोनट खोलौँ त।
हेरेछ।
यतिमा राख्छु,
ए शिशिर दाई
यतिमा राख्छु है।
टर्बो साउन्ड यहाँ हाल रेस दिउँ त। टर्बो साउन्ड यस्तो सुरुरु आयो यार। उहाँ त डेन्जर फाले होइन र। यसो सो गाइस मेरो बाइकै मेरो बाफ्रे बा दौडाइ खाने यिनले त सातो पुतो लैदिने कि भन्नु पर्ने। गयो तिमी त कता गयो? बाफ्रे बा बाफ्रे बा। अफर लाइटहरू सब अफर, सब अफर, लाइटहरू सब अफर।
अहिले दिउँसो के पार्किङ गाडी यो माथिको चाहिँ स्विच अनै राख्नु, माथिको पनि बाल्नु। यो चाहिँ माथिको फक्स लाइट कि यो स्विच आगे
सो गाइस यो पनि नयाँ आएछ है, अलिकति डिफ्रेन्ट।
फरक देखियो नि। स्ट्यान्ड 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 के स्ट्यान्ड के स्ट्यान्ड स्ट्यान्ड।
स्ट्यान्ड के
ओ लङ्गाली गुरु,
पासै गरेको छैन के।
यो त हाम्रो भाइ हो नि यो गाडी,
मैले यो जहिले देख्दा खालि यो जस्तो लाग्छ के, यस्तो हेर्दा काहीँ न।
के छ गुरु खबर?
हाम्रै कलर मन परेर हालेको।
के हो लैला
दामी छ है गाइस यो पनि गाडी बबाल छ।
यो गाडी अर्को चलाउने
न्वारन गरेर आएको के? कहाँ
मुक्तारले भनेको थियो कि हाम्रो कलर मन परेर यो गाडीले त्यही कलर हाल्ने भनेर यो
कति गाडी दिल्लीतिरै हो तपाईँहरू त?
ए
अब कहाँ हिँड्ने त?
सब सेमै रहेछ होइन, डिजाइनहरू अलिक यताउता फरक भयो।
मलाई नेपाली कुरो चल्न दिएन भनेर मैले भनिदिएँ बाबु त्यति नेपालीलाई।
अब गाडीको डिजाइन एउटै के।
बर्घाट बुटोल चलायो है,
सबै यो दिल्ली यो BS6 गाडी हो।
ए
त्यही लाइट रहेछ त यसमा नि, हामीले हाल्यो निकाल्दै
बर्घाट बुटोल बदनाम गराएर राख्यो महाटोक्नीहरूले मलाई है। ए दिल्लीवाला दिल्लीवाला ओ मलाई दिल्लीवाला ड्राइभर दिल्लीवाला है।
दिल्लीवाला
अब आउँछु महाकालले बर्घाट बुटोलै चलाउँछु यार।
बनाइसमा हेभी लाइसेन्स स्मार्ट राखेको अझै हावा पऱ्यो।
डिजाइन मान्छे चिनिन्न
ए यहाँ कमानीवाला कहाँ छ राम्रो भन त।
के होला।
विजय दाईलाई सोध्नु त त्यो विजयलाई।
कसलाई?
सेम टु सेम छ ल। मेड इन नेपाल गाडी मुस्ताङ। सो यो पनि आइसकेको छ। सबजना ट्याक्क लगाइ चाहिँ हिँड्यो।
मोबाइल चेन्ज गरेपछि धुवामा हल्का फरक लाग्छ।
अहिले त कालै मुज्लो फालेको रहेछ होइन?
निकालेर त्यही मोबिल हालेको कि उहाँ सोरुममै गएर हाल्ने भनेर यहाँ नफेरेको कि त्यही भएर।
ए अँ
फेरि यस्तो हो नि, पहिलो जुन रेस हान्दा फाले हिँड्दा फाले नि म त हेर न, अब पहिलो हानिन्छ नि पिकअप, त्यसपछि हल्का नि फाल्दैन।
अँ अँ त्यही त।
अब धुवा फाल्न त नर्मल, डिजल गाडीको नर्मल हो, त्यही कति फाल्छ।
नर्मल। कति क्वान्टिटीमा फाल्छ, कुन कलरमा फाल्यो भन्ने हो क्या।
बोनट चाहिँ लगाएन हामीले, किनकि सोरुममा गएर बनाउनु पर्छ, त्यही भएर।
अँ दाइहरू कहाँ पुगिहाल्नु भयो?
एक ठाउँ एङ्गल पोजिसन लिएर बसेँ आराम सायद हिँडेको भन्दा एक ठाउँ रोकेपछि राम्रो आउँछ कि।
अँ बवाल आउँछ क्या।
उता फरक परेको त हल्का। उहाँ फेरि ध्यान भयो फेरि
ठ्याक्कै जाम भयो फेरि यहाँ त।
माथि पनि उक्लै होला नि यहाँ।
ट्याक्क। ल यता गाइज हिँड्यो यहाँबाट सर। ल बब्बाला है गाइजहरू साउन्डहरू। सो
सु गर्छ टर्बो हो कि
बट्टा गाडीमा हिँड्दा त झ्याउ लाउँथ्यो यो लेलेनको साउन्ड सुनिरहने भयो।
टाटा त भएर घ्यार घ्यार गर्छ।
जे होस् यसको एउटा छुट्टै त इनलाइन फोरवाला क्या होइन, बाइकहरूको आउँछ नि त्यस्तै छ क्या। सो गाइज ल यहाँसम्म हेरेकोले चाहिँ सब्सक्राइब हानिहालौँ है। कस्तो आयो यार खतरा साउन्ड। कता हेरेर हिँड्छन् के फेरि चुई चुई गरेर। तर जे होस् टाउको दुख्दैन कि यो आवाजले होइन?
दाजु दिल्लीको गाडी हिँड्यो यसमा जाने भनेको त्यो दिन एक दिन यो छिटो गइदिएर हो नि, दिल्ली जाने भनेर बसेको अब जाने हो।
ए ए एउटा
अब कहिले जान्छ
सो गाइज भिडियो हजुर कुन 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 पार्टीको फ्यान हो अरे?
मतलब
हजुर कुन टिमको फ्यान हो?
कुन टिम मतलब कस्तो केमा अर्जेन्टिनालाई सपोर्ट गरेको कि हारो।
फुटबलमा के फुटबलमा? ल ठिकै छ मेरो यहाँ।
अहिलेसम्म सपोर्ट गरेको एउटा टिमले, मतलब दुईवटा टिम हारो, एउटा नर्वे एउटा अर्जेन्टिना। अरू चाहिँ जित्यो।
होइन यस्तो भयो क्या, लास्टमा फ्यानै भए पनि गेम प्ले कसैलाई चित्त बुझेन क्या।
त्यो त बिल्कुल नै हो।
होइन म फेरि ठ्याक्कै अपोजिट परेछु।
पहिला पहिला जुन गेम खेल्यो नि अरू अरू गेममा अब लास्ट लास्ट मिनटमा भयो नि गरेको, तर फाइनल फाइनल जस्तो भएन
खतरा हान्थ्यो यहाँ त मजा आयो अब हेर्नेलाई पनि। उहाँ हजुरको त्यो पासिङ गरेको देख्नु कस्तो खतरा गरेको थियो होइन
कि। स्पेनले त एकलौटी स्पेनले
अरू गाइजहरूले।
यो गोल तर्क्याउँछ
म त पोर्चुगलको सपोर्ट आएको थिएँ, हामी त सुरुमै चुप लाएर बसेको।
ए पोर्चुगल।
पोर्चुगलको सपोर्टर भन्दा नि रोनाल्डोको फ्यान हो। अब त्यो उता जाँदा अलिकति उयो भएको क्या।
होइन फेरि हेट चाहिँ कसैलाई होइन है, फेरि सब त्यो त्यस्तोवाला
हेट कसैलाई होइन, हामीले यस्तो हो क्या, जसले राम्रो खेल्यो उसलाई राम्रै बोलेको होइन, अब नराम्रो बोल्दा अलिकति त उसमा झेल्ने पनि भयो होइन।
त्यो भेनले छेकिदियो कि पुरै।
विवाद होला।
केही होइन, हामी त बिच न्युट्रल हो कि, खास न्युट्रल हो कि न्युट्रल हो कि त्यो दाइ अलिकति नआयो भिडियो। मेरो बाइक बल्ल थाहा भयो यार, यस्तो देखिन्छ भने यार, आफूले चलाउँदा मेसै हुँदैन। किनेर 20,000 खर्च गरिसक्यो, अझै पास गरेँ होइन।
हो र।
यहाँको बस पार्क के होटलको बस पार्क
बुटोल बस
भैरवाको सबैको यहीँ हो राख्ने गाडी।
अँ यहीँको हुन्छ धेरै जस्तो। अहिले स्लिपर धेरै आएको नि यार यहाँ पनि। अहिले भर्खर गयो एउटा भिडियो खिच्यो भने त दाइले। यस्तो भिडियो हेर्छन् हेर्नु मेरो अडियन्सहरूले पनि।
हो र, ल ठिक छ, राम्रो हो नि त। होइन, हाम्रो गाडीको खिचेर कसै त राम्रो भ्यू जाँदा त मलाई पनि खुसी लाग्छ नि।
होइन, यो सबैलाई मजा आउँछ कि यस्तो भयो कि दाइ। खास मेन कुरो के भने अब हामीलाई पनि गाडीमै छ कि इन्ट्रेस्ट, फेरि सानैदेखि चाहिँ होइन बसहरूको बस यस्तो।
यो भिडियो काट्दा एउटा
ट्याक्क will cover नभएकै, will cover कतापट्टि नभएको?
यता आउनु होला।
एउटा रहन्छ होइन।
यो होइन, किनेर राखेको छु।
यही छ कि मैले
त्यही त के नै त आयो यो फेरि।
छ। छ लेनको बाटो भयो भने राम्रो तरिकाले हिँड्न पाइँदैन।
अँ
भिडियोमा हरिमा होइन,
पावरफुल बल यस्तैमा हुन्छ कि होइन? त्यही आयो क्या होइन त।
बाइकहरू यो लेनमा हिँड्छ होइन, बाइकको लागि लेन सी भनेर छुट्टाइदिएर
थाहा नियमै थाहा छैन कि धेरै मान्छेहरूलाई त। ल है त हामी पुगिन्छ पुगिन्न है त, पुगिन्छ कि पुगिन्न है त, पुगिन्छ कि पुगिन्न है त।
सिट त काटिदिन्छ होला कि।
गाडी
ठ्याक्क प्यामामै क्रस भयो किन रोकियो प्यामा भन्दै यता आएर आउँदा यो उस रोकिदियो कि एउटा बाइक।
अँ
अँ हामी यता चौरिया कटेर यता सत्ता डाँडा जाँदैछौँ।
दुई गुटी आइयो,
दुई गोटी आयो, दुई गोटी।
अँ
किन पनि भागेन।
यता इन्डिकेटर दिएर फेरि माथि दिएर निस्कियो क्या हो कि।
ए यो गाडी बनाउन आएको कि छिमेकीलाई भेट्न आएको? ठिक छ, त्यसको नाम अब मैले
स्वागत छ। हजुरको नाम के हो?
के भन्नुभयो?
मेरो मोहन राणा, मोहन राणा।
हजुर मोहन राणा।
अँ
ल
के भयो?
तिम्रो कुन आइडी छ? हामीलाई हो।
होइन, हामीले तिहार
कारलाई हाम्रो त्यही त मेरो नवीन भ्लग छ हेर्नु। ड्राइभर टोल आइयो।
यहाँ रेड लाइट।
दाइको Fan भइसक्यो।
Thank you.
हाई गर्नु।
युट्युबमा आउँछ अहिले।
त्यस मजा आउँछ यसरी भनेर। त्यस्तो हो क्या, हामी अलिकति घुलमिल नगरेर कस्तो लाज जस्तो लाग्छ फर्स्ट टाइम होइन, अलिकति उस भयो बेला।
अँ हो,
तर त्यस उनीहरूको यस्तो सपोर्ट त मजा चाहिँ मजा आउँछ त्यो ठाउँमा के।
सोचिरहनु त्यो
अँ
बाइकबाट होला नि, बाइकबाट।
भिडियो बनाइन्छ आज रियलमा सँगै।
हिँड्नु।
यो चौकी
त्यहाँ उता हुन्छ, स्पिड ब्रेकिङ हुन्छ क्या?
हुँदैन। मङ्गलापुर आइयो।
कता गइन्छ र यहाँबाट सिधै?
भैरवा सुनौलीबाट
बाटो नचढिकन जाने सुनौली पुगिन्छ।
सुनौली पुगिन्छ। बिचमा सिद्धार्थ चोक आउँछ, त्यहाँबाट यता गइयो भने लुम्बिनी पुगिन्छ, माथि गइयो भने यता उसमा घुमैमा जोडिन्छ कि है बाटो। त्यो अहिले गाडीहरू त्यता जान्छन् कि यता आउँदैन।
भाइले पनि ट्याप ट्याप पार्दै जानु है।
हाई गरिदियो, हाई गरिदियो अलिक। यहाँ स्पिड क्यामेरा है,
टक्कै यहाँ त 50-60मा हिँड्नुपर्छ।
स्पिड लिमिट
स्पिडमा पर्ने आयो कि कतै?
उता हुन्छ।
उयो अगाडि
ऊ यहीँ छ क्या यहाँ माथि।
अहिले त यार घुस्न पर्छ है भित्र। उता अगाडि स्पिड क्यामेरा यसले काम गर्छ कि नै भन्ने कुरो है
केले?
यो स्पिड क्यामेरा।
गाडी चाहिँ यहाँबाट छिर्न लाग्यो।
ल अब हामी चल्यौँ सिपर्दी सोरुम। सिपर्दी चाहिँ टाटाको हो, हाम्रो त आइएमई मोटर्स हो। टाटाको सोरुम बने त आएको कि नै टाटाको सोरुम यो सिपर्दी, यो हा सिपर्दी भन्नु, यो टाटाको उता लेल्याङको सँगै हो।
टाटाको यो हो। यो टाटाको सोरुम है। अरे बापरे,
यो लेल्याङ
यो हो कस्तो नजिकै रहेछ होइन?
सँगै हो कि टाँस्ने हिँड्ने रयल गेट हो, कार रहेछ फेरि त।
गाइस हामी चाहिँ अब यहाँ सोरुममा पस्न लाग्यौँ है।
यो जाने हो कि भित्र अलिक सानो ढोका
त्यहाँ चाहिँ बसहरू त्यहाँ हो, त्यहाँ लेल्याङका
कालो चस्मा, कालो कपडा, कालो मान्छे।
हामीले देख्न परेको
गाडीहरू टन्न चेचिसहरू गाइस टन्नै छन्, लेल्याङका टिप्परहरू।
त्यसमा एउटा प्याक छ त हौ ग्यारेज त।
बुवा गाडीहरू टन्नै छन् है।
यहीँ हालिदिउँ।
गाडीहरू भरियै छन्। सो गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ यत्रा बसहरू यहाँ कन्स्ट्रक्सनमै छन् लेल्याङका गाडीहरू। त्यो ह्यान्सी भाइ पुरै बाटोमा तिम्रो मात्रै खिचेको छु। बाहिर आउनु त बाहिर कस्तो शीतल छ यार। मिरा पनि यहीँ छ है।
ए
मिरा एडभेन्चर आयो गाइस। मिरा मिरा मिरा
पिङ्की।
गइरहेको सर्भिस भएर निस्केको रहेछ। यो पनि होचो रहेछ यार। अन्त यो बसलाई त टेन्सन छैन, होचो भएर, तर फुट्न फुट्छ यार यस्तो। यहाँभन्दा अगाडि कता सर्छ र? ओए
एयर सस्पेन्सन हेर कसरी खेल्छ के अरे। सो यहाँ चाहिँ अनि नयाँ बस छ, चेचिसहरू भइसक्यो। सो जेबी दाई चाहिँ त्यहाँ इन्ट्री गराउनु जानुभयो। यहाँ चाहिँ हाम्रो अर्को दाइले यहाँ गाडी साइड लाउनु थाल्नु भयो। कता जानुभयो खै? ढोका खोलेर उता जानुभयो क्या? उतापट्टि जानुभयो जस्तो। ए यही भएर। खतरा देखियो यार गाडी त। यो चाहिँ दाइले थोरै अगाडि लगाउँछु भन्नु। सो गाइस, यो चाहिँ मिरा एडभेन्चर डोर बन्द रहेछ। ल खोलिदिनु भयो दाइले। बबाल देखिन्छ यार यो बस पनि यार। आयो है बल्ल लुक आयो है, गाडीको लुक आयो है गाइस बल्ल। कस्तरी खेले यार। यार के कस्तरी खेले यार।
सस्पेन्सन हेर न कस्तो हो।
ब्रेक छोयो घ्यारेक भयो यार।
के हो नि सकर गएको के हो?
सकर गएको होइन कि यस्तै के झ्यारप ब्रेक हानेर हो।
टाइट यति उहाँ नि मजाले नाचे हेरेको।
सकर किन जान्छ र एयर सस्पेन्सन भनेको त्यही त हो नि। ल्याचक्के लुचुको हुने हो कि घटाक घुटुक हुने होइन। पछाडि
लाइट बाल्नु होला कि।
उहाँलाई बाल्दैन दाइले लाइट साइट। गयो गाइज, यो पनि गयो आफ्नो ठाउँमा। सो गाइज, यो बस पनि यहाँ आएर बस रहेछ ल। लोटस मिरा भन्ने छ। कति ल्याचक्के लुचुक गरिरह यार। यहाँ अर्को दाइले चलाउनु आयो। देख्दै त्यहाँ ल्याचक्के लुचुक मात्र भयो। के हो? बाई बाई।
ल पछि पछि भेटौँ ल।
कस्तो भएछ खेत मजाले
ल।
दाइ हामी जान्छ।
ल राम्रोसँग हाम्रो यहाँ काम छ।
हुन्छ, फेरि फेरि भेट भयो। ल दाइ, ल त्यही भयो नि। हस् दाइ, ल ल दाइ लाग्यो, बाई बाई। गाइस, हामी चाहिँ अहिले आफ्नो रुमतिर फर्केको होइन। डाइरेक्ट रमाइलो भएको थियो। सब्सक्राइब चाहिँ गरिदिनु होला यहाँसम्म भिडियो हेर्नुभएको छ भने। आजको लागि चाहिँ यति नै guys. Thank you so much for watching guys and love you all. मेरो बाइकको आवाजबाट एन्डिङ। तिम्रो भिडियो लास्ट खिच्ছি आज।